इतिहासमा विश्वमै सबैभन्दा धेरै शव यात्रा उहाँको मृत्युमा होस् रे, सबभन्दा धेरै मलामी विश्व रेकर्ड तोड्ने गरी उहाँको शव यात्रामा आउन् भन्ने कामना गर्नुभएको रहेछ।
हो
आर्यघाट सम्बन्धी उहाँको चिन्तन अनौठो लाग्यो। उता ठिक विपरीत हर्क साम्पाङज्यूले फेरि याद गर्नुहोला, हर्क साम्पाङज्यूले यो देखासेखी गरेर आज भने होइन, यो चाहिँ झन्डै एक वर्ष अगाडि हर्क साम्पाङज्यूले भन्नुभएको थियो।
हो हो
एक वर्ष पछाडिको आफ्नो बुलन्द भाषणमा रवि लामिछानेले विश्वमा सबभन्दा बढी मलामी उहाँकोमा आउन् भन्नुभयो।
हो
अब एक वर्ष अगाडि हर्क साम्पाङज्यूले चाहिँ उहाँको मलामीमा कोही पनि नआउन्, अहिले काम गर्ने बेला हो, देश बनाउने बेला, ढुङ्गा बोक्ने बेला, देशको विकास गर्ने बेला, राष्ट्रियता संरक्षण गर्ने बेलामा चाहिँ धेरैभन्दा धेरै मान्छे आइदिनुहोस्।
हो, तर देश बनाउन चाहिँ मलाई साथ दियो भन्नुभएको हो।
यो मलाई उहाँलाई मृत्युपछिको अमरताको कामना छैन भन्ने हिसाबले भन्दाखेरि फिलोसोफिकली पनि रविजीको पर्सेप्सन आत्मकेन्द्रित व्यक्ति पूजावादी देखियो, व्यक्तिवाद झल्कियो। हर्क साम्पाङज्यूको एउटा महान सोच यहाँनिर मानवतावादी सोच झल्क्यो। अब फेरि मान्छेले भन्दैलान् ओहो यो भन्या हो र भन्लान्। एकचोटि म भिडियो नि तपाईँलाई नजर गराउन चाहन्छु, ल यहाँ सुन्नुहोस्।
कीर्तिमान राख्ने मन छ कि म मरेको बेलामा यो संसारमा सबैभन्दा बढी मलामी मेरो होस्।
म मर्दाखेरि मलामी कोही तपाईँहरू नआउनु है, तर मैले देश बनाउन जब तपाईँहरूलाई बोलाउँछु त्यतिखेर आउनुपर्छ।
मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। त्यहाँ चाहिँ उहाँले मिठो भाव व्यक्त गर्नुभएको छ। भन्नाले अब रवि लामिछानेको यो उत्पात महत्त्वाकांक्षा जीवित रहन्जेल मात्रै होइन, मृत्युपछि पनि कामना गर्नुभयो। अब बिस्तारै उहाँले यसो भन्नुहोला, मरेपछि उहाँको नाउँमा स्कुलहरू बनाइयोस्, बाटोहरू बनाइयोस्, स्मारकहरू बनाइयोस्, पार्कहरू बनाइयोस्, उहाँको नाउँमा बस्तीको नामाकरण होस्, रवि लामिछाने बस्ती, उहाँको अब हो सडक मार्ग, अनि नोटहरूमा उहाँकै फोटो होस्, हो नोटहरूमा उहाँकै फोटो होस्, उहाँको नाउँमा युनिभर्सिटी खडा होस्, भले उहाँले प्लस टूसम्म मात्रै पढेको किन नहोस्, युनिभर्सिटीको नाम पनि रवि लामिछाने विश्वविद्यालय होस्, रवि लामिछानेको नाउँमा स्मारक बनोस् भन्ने उही बीपी मदन भण्डारीको जस्तो अमरताको कामना होला।
रवि लामिछाने सडक मार्ग, रवि लामिछाने चोक भनियोस्।
तर याद गर्नुहोला, तपाईँले भने जस्तै काम गर्नुहोस् न। सुकरातले के अमरताको लागि दर्शन प्रतिपादन गरेका थिए, लाओत्सेले गरेका थिए, अब्राहम लिङ्कनले अमरताको लागि काम गरेका थिए, Mao Zedong, Lenin, Gandhi, Nehru, Trump, के अरे नेहरू, अनि त्यसपछि नेल्सन मण्डेला, 20औं शताब्दीको सबभन्दा ठुला लेजेन्ड फिडेल कास्ट्रो, उनीहरूले यो अमरताको कामना गरेनन्।
हो।
तपाईँलाई एउटा कुरा भनिदिन्छु, देङ सियाओपिङले वास्तवमा त्यहाँ पैसामा आरएमबीमा आफ्नो फोटो राख्न दिएनन्, त्यहाँ माओ सेतुङको फोटो हुन्छ, तपाईँलाई थाहा छ। भन्ने बित्तिकै रवि लामिछानेको यो महत्त्वाकांक्षा नेपालले थेग्न सक्छ कि सक्दैन? अनि हरिशरण लामिछाने जो साक्कै एकै आमाको लाम्टो चुसेको रवि लामिछानेको दाजु हुनुहुन्छ, उहाँले अब कुनै अंश मुद्दा लफडा पनि देखिँदैन, तर आफ्नो भाइले नियुक्ति दिएन, ठुलो पदमा पुऱ्याएन भनेर होइन होला। यसरी भाइलाई मन नपराउनु र हर्क साम्पाङज्यूलाई रोज्नुको पछाडि गम्भीर कारण चाहिँ छ।
हजुर,
किन रोजे? अनि अर्को कुरो,
राजसभाको भिजन पनि छैन, के हो कसो हो पनि भन्नुभयो क्या उहाँ।
भिजन पनि छैन, नीति पनि छैन, म राजनीति गर्छु भन्नुभएको छ, कतै श्रम संस्कृतिबाट त आउनुहुन्न।
हो, गर्ने के हो भन्ने कुरा।
अनि अर्को कुरो, उहाँले भिजन छैन भनेर किन भन्या होला भने नेपाली राजनीतिमा यस्ता अस्थिर पात्रहरू छन् जसको बोलीको ठेगान छैन।
हो हो हो,
एउटा ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई, म भन्दैछु अस्ति अब रासोपाले सङ्घीयता डिक्लेयर गर्यो, अहिले धर्मनिरपेक्षता गणतन्त्र हाम्रो बटम लाइन हो, योबाट दायाँ बायाँ हुँदैनौँ भनेर भनिन्छ।
होइन उनी राजसभा प्रवेश गर्दैछन् भन्ने कुरा आयो। खुमखार राजावादी कहिले गणतन्त्रवादी के हो यो? हो
काङ्ग्रेसभन्दा पनि खुङ्खार गणतन्त्रवादी सङ्घीयतावादी बनेर बरु काङ्ग्रेसको संवैधानिक राजतन्त्रको धङधङ्गी बोकेका मान्छे छन्। एउटा त्यो जोकर फाल्तु टाइपको टिभीमा ट्याउ ट्याउ गर्ने, अर्को यसो रवि लामिछानेको फोटोकपी बन्न खोज्ने एउटा कहाँको आवारा केटोले चाहिँ अस्ति गनगन गर्दै थियो राजा राजतन्त्र रविले स्वीकार्नुपर्छ भनेर। त्यसलाई दुधमा परेको झिँगो सम्झिएर टपक्क टिपेर स्वर्णिम वाग्लेले निकालेनछन् भने मेरो नाम पुण्य गौतम होइन, त्यो जोकर हो। त्यसलाई त केही टिकट होइन, बसको टिकट पनि नदिने भए। 4 नम्बरमा र्याल चौँदै थियो त्यो बकबक गर्ने केटो, नाम नलिनु है फेरि, त्यो केटो औकातहीन हैसियतहीन। अर्को एउटा युट्युबमा ट्याउ ट्याउ गर्ने होइन, एक फुट जति लामो घाँटी भएको मान्छे पनि टिकटको लागि दिनौँ धाएको भन्ने सूचना छ।
हो
तर त्यसले पनि प्लेनसम्मको टिकट पाउने भन्ने चर्चा सुनियो होइन।
ए
बाँकी टिकटको कुरा त्यस्तै उस्तै हो। त्यही भएर रवि लामिछानेको तर्फबाट फरमान छ अहिले, स्वयं घोषित रूपमा आफूले आफैलाई टिकट पाएको व्यक्तिको रूपमा प्रचार नगर्नु भनेर होइन।
हो हो
बसको टिकट पाउलान्, प्लेनको टिकट पाउलान्, पार्टीको त बेग्लै कुरा हो। अब यिनीहरूलाई पार्टीको मूल नीति नै थाहा छैन। रवि लामिछाने गणतन्त्रवादी भएरै यो पार्टी बनायो र
हो। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले रवि लामिछाने र हर्क साम्पाङको विषयमा चाहिँ अब एउटा कुरा चाहिँ जबरजस्त तुलनाका लागि अगाडि आएको छ होइन। रवि लामिछाने भन्नुहुन्छ मेरो मृत्युमा चाहिँ हजारौँ मलामीहरू आओस् भन्ने कामना गर्नुभएको छ, तर हर्क साम्पाङले भन्नुभएको छ बरु देश बनाउन चाहिँ मलाई साथ देऊ, तर मेरो मृत्युमा कोही पनि मलामी नआए पनि हुन्छ भन्नुभएको छ। यसलाई कसरी हेर्नु पुण्य सर?
हजारौँ होइन लाखौँ, त्यो पनि Guinness Book of the World रेकर्डमा उहाँले सबभन्दा लामो इन्टरभ्यू गर्ने व्यक्तिको रूपमा आफ्नो नाम लेखाउनु भएको थियो।
ए
हुन त रेकर्डहरू तोडिनको लागि बन्छन्, त्यो रेकर्ड अर्को एकजना भाइले तोडिसक्नुभयो, तर अहिले उहाँले फेरि नयाँ विश्व रेकर्ड कायम गर्ने इच्छा व्यक्त गर्नुभएको छ।
हो ए
त्यो पनि सुन्दा बडो अनौठो लाग्छ।
ए अँ
मान्छे बाँच्न चाहन्छन्, लामो आयु जिजीविसा राख्न चाहन्छन्, तर उहाँको मृत्युको कामना रहेछ।
हो
उहाँले भन्नुभएको छ मृत्युपछि अमरताको कामना गर्दै भन्नुभएको छ, इतिहासमा विश्वमै सबैभन्दा धेरै शव यात्रा उहाँको मृत्युमा होस् रे, सबभन्दा धेरै मलामी विश्व रेकर्ड तोड्ने गरी उहाँको शव यात्रामा आउन् भन्ने कामना गर्नुभएको रहेछ।
हो
आर्यघाट सम्बन्धी उहाँको चिन्तन अनौठो लाग्यो। उता ठिक विपरीत हर्क साम्पाङज्यूले फेरि याद गर्नुहोला, हर्क साम्पाङज्यूले यो देखासेखी गरेर आज भने होइन, यो चाहिँ झन्डै एक वर्ष अगाडि हर्क साम्पाङज्यूले भन्नुभएको थियो।
हो हो
एक वर्ष पछाडिको आफ्नो बुलन्द भाषणमा रवि लामिछानेले विश्वमा सबभन्दा बढी मलामी उहाँकोमा आउन् भन्नुभयो।
हो
अब एक वर्ष अगाडि हर्क साम्पाङज्यूले चाहिँ उहाँको मलामीमा कोही पनि नआउन्, अहिले काम गर्ने बेला हो, देश बनाउने बेला, ढुङ्गा बोक्ने बेला, देशको विकास गर्ने बेला, राष्ट्रियता संरक्षण गर्ने बेलामा चाहिँ धेरैभन्दा धेरै मान्छे आइदिनुहोस्।
हो, तर देश बनाउन चाहिँ मलाई साथ देऊ भन्नुभएको हो।
यो मलाई उहाँलाई मृत्युपछिको अमरताको कामना छैन भन्ने हिसाबले भन्दाखेरि फिलोसोफिकली पनि रविजीको पर्सेप्सन आत्मकेन्द्रित व्यक्ति पूजावादी देखियो, व्यक्तिवाद झल्कियो। हर्क साम्पाङज्यूको एउटा महान सोच यहाँनिर मानवतावादी सोच झल्क्यो। अब फेरि मान्छेले भन्दैलान् ओहो यो भन्या हो र भन्लान्। एकचोटि म भिडियो नि तपाईँलाई नजर गराउन चाहन्छु, ल यहाँ सुन्नुहोस्।
कीर्तिमान राख्ने मन छ कि म मरेको बेलामा यो संसारमा सबैभन्दा बढी मलामी मेरो होस्।
म मर्दाखेरि मलामी कोही तपाईँहरू नआउनु है, तर मैले देश बनाउन जब तपाईँहरूलाई बोलाउँछु त्यतिखेर आउनु पर्छ।
रुँदै भन्नुभएको छ, ल हेर्नुहोस्, कम्पेरिजन गर्दा मैले सर्ट भिडियो तपाईँलाई देखाएँ, ठ्याक्कै भाइसे भर्सा विपरीत विचार छ नि। रवि लामिछानेको कामना छ विश्वमा सबैभन्दा बढी ठुलो, संसारमा सबभन्दा ठुलो शवयात्रा उहाँको निस्कियोस्। त्यो शवयात्रा नेपालको इतिहासमा जननेता मदन भण्डारी, नारायण गोपाल अथवा बीपी कोइराला मर्दा अथवा विश्वमा जोन अफ केनेडीको लागि अथवा विश्वका ठुल्ठुला राजनेता हलिउड सेलिब्रिटीहरूको लागि जति शवयात्रा उत्रियो त्योभन्दा बढी भारतमा बाल ठाकरेको लागि लाखौँ मान्छे निस्किए भनिन्छ।
होइन यहाँनिर हो
अझ उहाँको चाहना अनुसार अब रविजीको यो अलिकति उटपट्याङ कुरा जस्तो पनि लाग्यो। संसारमा अहिलेसम्म सबभन्दा ठुलो शवयात्रा भनेको माइकल ज्याक्सनको थियो भनिन्छ।
हो
माइकल ज्याक्सनको भन्दा ठुलो शवयात्रा कसैको पनि थिएन। अब नेपालको जनसङ्ख्याको हिसाबले पनि के रविजीको शवयात्राको लागि संसारभरिबाट मान्छे आउलान्? अनि अर्को कुरो, बाँच्नलाई कामना गर्नुपर्ने नेताले मृत्युको कामना यति छिटै किन गरेको भन्नाले उहाँलाई हेर्नु त बाचुन्जेल त सत्ताको उग्रभोग छँदैछ रविजीलाई, मरेपछि अमरताको कामना भनेपछि उहाँलाई आफ्नो वास्तवमा जिन्दगी मात्रै होइन मृत्यु सम्बन्धी पनि उहाँको कति ठुलो लोभ रहेछ के। मरेपछि डुमै राजा भन्थे नि पहिला, होइन?
हो हो
अब यो हेर्दाखेरि रवि लामिछानेको महत्त्वाकांक्षा अद्भुत देखियो।
हो
उहाँ जनताको लागि भन्दा आफ्नो लागि बाँचेको देखियो। रवि लामिछाने र हर्क साम्पाङमा फरक के भने रवि लामिछाने भनेको उहाँ आफ्नो लागि सत्ताको लागि बाँचिरहेको र मरेपछि पनि आफ्नो विशाल कीर्तिमानको भोक रहेको व्यक्तित्व हो भने हर्क साम्पाङ भनेको हिलो बदलो चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको लागि काम गर्दा गर्दै फुसुक्क निदाएछ र मर्न चाहनुहुन्छ र त्यसपछि पनि उहाँको शवयात्राको उहाँलाई मतलब छैन, चाहे जसरी सद्गत गरून्, चाहे जसरी जुन संस्कारबाट गरून् भन्ने उहाँको बुझियो।
हो।
त्यस
होइन, अर्को कुरा पुण्य सर, अब एउटा मान्छेले जीवित रहँदाखेरि जस्तो कर्म गर्छ त्यही अनुसार मलामी आउने होइन र?
अवश्य
राम्रो काम गरेको छ, अब देशलाई चाहिने काम गरेको छ भने मान्छे मर्दाखेरि अटोमेटिक मलामी आउँछन्। त्यो पनि मलामी धेरै आओस् भन्ने पनि कामना कसैले गरिरहनु पर्छ र?
साँच्चै पर्दैन हो भनेपछि मलामी मोह राख्नेले जन्तीको कति मोह राख्छ अनि सत्ताको कति भोक राख्छ भन्ने कुरोको चाहिँ इभ्यालुएसन हुन्छ। मरेर जानुभयो उहाँ पनि। जेबी टुरे भन्ने राम्रो जनवादी गायक हुनुहुन्थ्यो।
हो हो हो।
जननेता मदन भण्डारी 50 सालमा आकस्मिक दुर्घटनाबाट मरेपछि, मृत्यु भएपछि उहाँले एउटा गीत गाउनुभएको थियो कि हुन त माओ सेतुङले महान व्यक्तिहरूको मृत्युलाई पहाड झैँ गरुङ्गो र निकृष्ट व्यक्तिको मृत्युलाई प्वाख झैँ हलुको भनेर यसरी मृत्युको फिलोसफिकल इन्टरप्रिटेसन गर्नुभएको थियो। र जेबी टुरेको त्यो गीत म तपाईँलाई सुनाउन चाहन्छु। मेरो स्वर त एकदम झुरपटास छ, तैपनि मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। त्यहाँ चाहिँ उहाँले मिठो भाव व्यक्त गर्नुभएको छ। भन्नाले अब रवि लामिछानेको यो उत्पात महत्त्वाकांक्षा जीवित रहन्जेल मात्रै होइन, मृत्युपछि पनि कामना गर्नुभयो। अब बिस्तारै उहाँले यसो भन्नुहोला, मरेपछि उहाँको नाउँमा स्कुलहरू बनाइयोस्, बाटोहरू बनाइयोस्, स्मारकहरू बनाइयोस्, पार्कहरू बनाइयोस्, उहाँको नाउँमा बस्तीको नामाकरण होस्, रवि लामिछाने बस्ती, उहाँको अब हो सडक मार्ग, अनि नोटहरूमा उहाँकै फोटो होस्, हो नोटहरूमा उहाँकै फोटो होस्, उहाँको नाउँमा युनिभर्सिटी खडा होस्, भले उहाँले प्लस टूसम्म मात्रै पढेको किन नहोस्, युनिभर्सिटीको नाम पनि रवि लामिछाने विश्वविद्यालय होस्, रवि लामिछानेको नाउँमा स्मारक बनोस् भन्ने उही बीपी मदन भण्डारीको जस्तो अमरताको कामना होला।
रवि लामिछाने सडक मार्ग, रवि लामिछाने चोक भनियोस्।
तर याद गर्नुहोला, तपाईँले भने जस्तै काम गर्नुहोस् न। सुकरातले के अमरताको लागि दर्शन प्रतिपादन गरेका थिए, लाओत्सेले गरेका थिए, अब्राहम लिङ्कनले अमरताको लागि काम गरेका थिए, Mao Zedong, Lenin, Gandhi, Nehru, Trump, के अरे नेहरू, अनि त्यसपछि नेल्सन मण्डेला, 20औं शताब्दीको सबभन्दा ठुला लेजेन्ड फिडेल कास्ट्रो, उनीहरूले यो अमरताको कामना गरेनन्।
हो।
तपाईँलाई एउटा कुरा भनिदिन्छु, देङ सियाओपिङले वास्तवमा त्यहाँ पैसामा आरएमबीमा आफ्नो फोटो राख्न दिएनन्, त्यहाँ माओ सेतुङको फोटो हुन्छ, तपाईँलाई थाहा छ। भन्ने बित्तिकै रवि लामिछानेको यो महत्त्वाकांक्षा नेपालले थेग्न सक्छ कि सक्दैन? अनि कति हाइपोथेटिकल कुरो। तपाईँलाई एउटा कुरो भनिदिउँ, भारतमा त्यस्तो कामना अहिले नगरौँ। उमेर त अमिताभ बच्चनको पुग्यो नि त, उनी 100 वर्ष बाँच्छन्, अहिले 84को वरिपरि पुगे होलान्। भारतमा अमिताभ बच्चन मर्दाखेरि कामना गर्नुहोस्, भारतको जनसङ्ख्या त्यति धेरै छ। अनि रवि लामिछानेले 3 करोड जनसङ्ख्या भएको यो देशमा उनी बित्दा 1 करोड बढी थपिएला बढीमा, ल 4 करोड, 4 करोडमा 1 करोड मान्छे विदेशमा छन्।
4 करोड होला। हो
अनि रवि लामिछानेको सद्गत यहीँ आर्यघाटमा गर्नु पर्ला एकछिनको लागि, उहाँकै भनाइअनुसार। अनि करोडौँ मान्छे आउँछन्, तर इन्डियामा सम्भव छ।
हो,
अमिताभ बच्चनको शव यात्रा भयो भने करोडौँ मान्छे पनि पुग्दिन सक्छन्, आउन सक्छन्।
विश्व अरू देशबाट पनि आउन सक्छ।
अब इन्डियाकै जनसङ्ख्या अर्बभन्दा बढी भएपछि हो 1.5 अर्ब।
1.5 अर्ब छ, 1.5 अर्ब, 1 अर्ब 42 43 44 करोड पुगिसक्यो।
त्यसकारण यो कुरामा धेरै माथा पचेसी नगरौँ। मलाई चाहिँ यो मृत्युको कुरा सुन्दा मान्छे भावुक हुनुपर्ने, एक हिसाबले हाँसो पनि उठ्यो, के उटपट्याङ कुरो गरे होला। हर्क साम्पाङज्यूको चाहिँ भनाइ ठिक छ, त्यसलाई काउन्टर दिने नाममा उहाँले कस्तो हरिबिजोगपूर्ण कुरा गर्नु। इम्पेरियर न्यू क्लोथको हान्स एन्डरसन क्रिस्चियनको पात्र जस्तो पो लाग्यो मलाई, चरिनाङ्गो भएको बादशाह, आत्मकेन्द्रित व्यक्तिवादको पराकाष्ठा देखियो रवि लामिछानेजी।
मान्छे आत्मकेन्द्रित व्यक्ति केन्द्रित देखियो होइन? होइन, उहाँले त डाक्टर स्वर्णिम वाग्लेलाई, उपसभापतिलाई अर्थमन्त्रीलाई बजेट लेख्दै गर्नुहोस् डाक्टर साहब भन्नु सक्नुभयो, के हो यो?
अब यो चाहिँ उहाँ वास्तवमा प्रचण्ड पथमा हुनुहुँदो रहेछ जस्तो लाग्यो। हुन त बाबुराम भट्टराईलाई यसै गरी त्यो बेला सोसियल मिडिया थिएन, मलाई आज पनि सम्झना छ, अखबारहरू रङ्गिएका थिए।
हो हो
डाक्टर बाबुराम भट्टराईलाई शान्ति प्रक्रियामा आउन साथ प्रचण्डले चाहिँ आफू प्रधानमन्त्री हुने अनुमानमा ल तपाईँ अब अर्थमन्त्रीको तयारी गर्नुहोस् भन्नुभएको थियो।
हो
त्यो बेलामा पनि खिल्ली त उडाए, नानी पाउने कहिले कहिले, कोक्रो बुन्ने अहिले, हेर हेर सत्ता लिप्सा भने, तर कालो जिब्रो थियो होला, 32 दन्त थियो होला, प्रचण्डको आवाज ठ्याक्कै लागू भयो।
हो
65 सालमा प्रचण्डजीको सरकार बनेको बेला बाबुराम भट्टराई अर्थमन्त्री बन्नुभयो, कालान्तरमा प्राइम मिनिस्टर बन्नुभयो, अहिले त झोरपटास हुनुहुन्छ, रवि लामिछानेको चाकडीमा लाग्नु भएको छ।
हो हो
अब स्वर्णिम वाग्ले इकोनोमिस्ट हुन्, नो डाउट।
हो
कस्तो खालको इकोनोमिस्ट, नवउदारवादी इकोनोमिस्ट, नेपालको लागि काम लाग्ने अर्थशास्त्री हो कि होइन? होइन। अनि उहाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको विशेष लाड प्यारमा हुर्किनु
होइन, कङ्ग्रेसमै हुँदा पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष त बनिसक्नु भयो नि। त्यो बेला देश परिवर्तनको लागि त्यस्तो विशेष खाका आर्थिक योजना केही ल्याउनु भयो उहाँले?
भनिसक्नु होइन। उहाँको नामै स्वर्णिम छ। उहाँ चिरञ्जीवी वाग्लेको भतिजो, काङ्ग्रेसको नेताको भतिजो। उहाँ यता मलाई लाग्छ बुढा नीलकण्ठ पढ्नुभयो र एसएलसीको सेकेन्ड टपर हो। बाबुराम भट्टराई टपर भए जस्तै आफ्नो समयको, उहाँ आफ्नो समयको सेकेन्ड टपर हो। गगन थापाको अनन्य मित्र, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी मैले भित्राएको हो भनेर छाती पनि पिट्नु भएको छ। त्यसै हर्क साम्पाङले एमसिसीका दलालहरू त्यहाँ छन् भन्नुभएको छैन। उहाँको लुकेको छिपेको कुरा होइन, खुलेआम उहाँले ऐलान गर्नुभएको छ। नम्बर 1। नम्बर 2, स्वर्णिम वाग्लेलाई अर्थमन्त्री त रविले उहिल्यै बनाउँछन् भन्ने थियो। त्यो बेलामा स्वर्णिम वाग्लेको अन्तर्राष्ट्रिय सम्बन्ध पढाइबाट रवि लामिछाने अलिकति तर्सिनु भयो कि भनेर पनि भने। अब स्वर्णिम वाग्लेले अर्थमन्त्री डिजर्भ गर्नुहुन्न भन्नु हुँदैन हो। उहाँको राष्ट्रियता सम्बन्धी मलाई सन्देह छ, उहाँको देशभक्तिसँग मलाई संशय छ, उहाँको व्यक्तिगत जीवनको बारेमा मलाई कुनै गुनासो छैन। पहिलो कुरो, उहाँले भियतनामी मूलको महिला बिहा गर्नुभएको छ। अब उहाँको हुन त दोहोरो नागरिकता भनेर पनि कतिले भनेका थिए अमेरिकामा रहँदा, त्यहाँ बस्दा युएन अन्तर्गत काम गर्नुभयो। तर उहाँसँग मेरो आपत्ति के हो भने पद त उहाँले डिजर्भ गर्नुहुन्छ, कस्ता कस्ता ऐरे गैरे भैरे नत्थु खैरे सबै अर्थमन्त्री भएको देशमा अब उहाँ जस्तो उद्भट विद्वान, पढाइमा त विद्वानै हो नि त, त्यस्तो व्यक्ति जो वास्तवमा लन्डनको स्कुल अफ इकोनोमिक्सको रिसर्च फेलो हुनुहुन्छ, त्यहाँको ग्रेजुएट हुनुहुन्छ, उहाँले त्यो पद डिजर्भ गर्नुहुन्छ। रवि लामिछाने गृहमन्त्री हुँदै उहाँ अर्थमन्त्री हुने हल्ला चलाएको थियो, त्यतिखेर भएन। ल डाक्टर साहब बजेट लेख्ने तयारी गर्नुहोस् भन्दा रवि लामिछानेको पनि पारा चाहिँ के आयो भने पार्टीमा निर्णय गरेर छलफल गरेर कसलाई कुन मन्त्रालय दिने भन्ने कुरो बहुमत आएपछि वा लार्जेस्ट पार्टी भएपछि वा सत्तामा जाने बेलामा त्यो कुरा एनाउन्स हुन्छ। तर उहाँले यो किन भन्नुभयो होला भने यसमा दुईवटा फ्याक्टर छ। एउटा, स्वर्णिम वाग्लेको भर्खरै घटुवा भएको छ पार्टी प्रोटोकलमा, उहाँ रोल नम्बर 4 मा पुग्नुभयो। पहिला रोल नम्बर 3 मा हुनुहुन्थ्यो, त्यसमा पनि उहाँ असन्तुष्ट हुनुहुन्थ्यो। उहाँ त आफूलाई रवि लामिछानेभन्दा मेच्योर्ड सम्झिनुहुन्छ, भले रवि लामिछानेभन्दा माथिको पद डिजर्भ गर्नुहुन्न उहाँले त्यहाँ, किनभने रवि लामिछाने +2सम्म पढे पनि त्यहाँ पढाइको महत्त्व लोकसेवा फेस गरेर गएको होइन। फेरि रवि लामिछानेको पार्टीको विचित्रता के छ भने त्यो पार्टीको विभागीय सदस्य बन्न चाहिँ मास्टर्स चाहिन्छ, रविजीलाई चाहिँ एसएलसी गरेर +2सम्म पढे पनि हुन्छ, फेरि पाबन्दी छैन रवि लामिछाने।
ए नेतृत्वमा पुग्न पार्टी अध्यक्ष पार्टी सभापति बन्न चाहिँ योग्यता चाहिन्न, अरू विभागहरूमा सङ्गठन विभाग अथवा अनुशासन विभागहरूमा विदेश विभाग राख्न चाहिँ फेरि मास्टर चाहिन्छ।
अनि चाहिँदैन। हो होइन, यो कुरा त उहिले आयो नि। अनि ब्लू बस फेरि यसो देखाउनको लागि चलायो हुन्छ, अहिले गायब बनाए पनि हुन्छ, त्यति मात्रै होइन।
होइन, अहिले बन्द भयो भन्ने कुरा आयो, के हो फेरि?
त्यहाँ स्याल
होइन बन्द होइन, मर्मतको लागि लगेको भनेर आयो फेरि।
त्यो छोडिदिनुहोस्, यस्तो स्टन्ट गर्नु हुँदैन। रेडी 1 2 3 भनेर हर्क साम्पाङज्यूको स्टाइल गरेर इच्छा मनोकामनामा एक दिन नुहाउनु पनि जानुभएको थियो। मलाई त्यतिखेर खुब गाली गरे। अहिले उहाँ जानुहुन्छ त श्रम गर्न जानुहुन्न। त्यति मात्रै होइन, रासोपाले एउटा विधान तय गरेको छ जहाँ चाहिँ कोड अफ कन्डक्ट तय गरिएको छ।
हो
फौजदारी केस लाग्नासाथ त्यसको पोलिटिकल लाइफ समाप्त हुन्छ, the end हुन्छ भनेर उसले इन्टरप्रिटेसन गरेको छ।
हो हो
तर रवि लामिछानेजीको हकमा अपवाद भयो, उहाँ
साधारण सदस्य पनि नहुने गरी भन्ने हिसाबको विधानमा छ।
साधारण सदस्य नहुने गरी निलम्बन होइन, निष्कासन गरिने भनेको छ।
हो, अयोग्य हुन्छ, साधारण सदस्य बस्न पनि योग्य हुँदैन भन्ने हो।
योग्य हुँदैन भने त निष्कासन गर्ने भने हो, तर उहाँको लागि त्यो विधानले छोएन।
हो हो
उहाँ विधानभन्दा माथि हुनुहुन्छ, एबभ the constitution हुनुहुन्छ, एबभ the statue हुनुहुन्छ।
हो हो
अब तपाईँलाई अर्को कुरो भन्छु, स्वर्णिम वाग्लेलाई अहिले फकाउनु पर्ने कारण के हो भने यो लुकेको छिपेको कुरा होइन। स्वर्णिम वाग्ले अमेरिकनहरूको मात्रै विश्वासपात्र होइन। प्लानिङ कमिसनको भाइस चेयरम्यान हुँदा उहाँले एउटा भिडियो फोटो सेयर गर्नुभएको छ, मोदीसँग मुस्कुराउँदै हात मिलाउनु भएको छ र भनिन्छ भारतीय इस्टाब्लिसमेन्टसँग उहाँको खरोखास सम्बन्ध छ। र अहिले उहाँ आज तपाईँ र मैले कन्भर्सेसन गरेको ट्युसडे हो, उहाँ हो अब उहाँ बिहिबार विवेकानन्द फाउन्डेसन जसको अध्यक्ष भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको पूर्व रणनीतिक सुरक्षा सल्लाहकार अजित डोभाल हुनुहुन्छ।
हो मङ्गलबार जाँदै हुनुहुन्छ। हो
उहाँ चेयरपर्सन रहेको प्रोग्राममा एज अ गेस्ट वक्ताको रूपमा, गेस्ट स्पिकरको रूपमा जाँदै हुनुहुन्छ।
अहिले पनि अजित डोभाल त अहिले पनि राष्ट्रिय सुरक्षा सल्लाहकार होइन र? हो, अजित डोभाल।
भूतपूर्व होला, भूतपूर्व जस्तो लाग्छ, किनभने उनीलाई स्वास्थ्यले साथ दिएको छैन। काममा फर्कियो भने बेग्लै, बिचमा ग्याप थियो, अहिले के कसो गरेका छन् म त्यो अपडेट गरौँला। तर उनले राष्ट्रिय सुरक्षा सल्लाहकारको हिसाबले अहिले पनि मोदीलाई प्रभाव पार्न सक्छन्। प्रचण्डजीले गएर आज भेट्दै हुनुहुन्छ, हिजो जानुभयो, भेट्दै हुनुहुन्छ, अब फर्किसक्नुभयो क्या अरे।
फर्किसक्नुभयो उहाँ त, भेटेर फर्किसक्नुभयो, प्रधानमन्त्रीलाई नि भेटेर फर्किसक्नुभयो उहाँ त।
अब चारधाम तीर्थबाट नरेन्द्र मोदीलाई पनि भेट्नुभयो। अब चारधाम तीर्थ सर दिल्ली मानेका छन् यिनीहरूले, आरजु देउवा पनि जानुभएको छ।
आर्जु देउवा पनि जानुभयो फेरि। हो
र गजबको कुरा के छ भने स्वर्णिम वाग्लेलाई रवि लामिछानेले पठाउनु भयो।
हो।
हुन त मुकुल ढकालले योभन्दा अगाडि दूतावास छिरेको स्वर्णिमजी, उहाँ र रविजी, अनि भुटानीकरण स्वीकार्ने, नेपालको फरेन पोलिसी र डिफेन्स पोलिसी भारतको हातमा सुम्पिएर भुटान जस्तो बढ्न मन्जुर गरेर पनि सत्तामा जानको लागि नेपालमा लेन्डुप दोर्जेवादी नीति लागू गर्न तयार भएको मेसेज दिएको भनेर मुकुलले भन्नुभएको थियो होइन। त्यतिखेर फेरि उहाँले त्यो बेलामा चाहिँ आपत्ति गर्नु भएन, पछि आएर हाहाकार गर्नु। भनाइको मतलब स्वर्णिम वाग्ले भनेको अमेरिका र भारतको साझा मान्छे नेगोसिएसनको लागि। अब त्यहाँ हामीलाई बहुमत आउने व्यवस्था मिलाइदिनु पर्यो। अब दलहरूले गठबन्धन गर्लान्, त्यो गठबन्धन गर्न दिनु भएन बाले
होइन, राजसभाको सहानुभूतिको सूची बाहिर खुबै आलोचना भयो। अहिले हर्क साम्पाङको पनि अब सोमबार सहानुभूति सूची भन्दै राई राई भएको सूची बाहिरियो, तर त्यो त नक्कली भयो भन्ने कुरा आयो होइन।
नक्कली हो
पुनि सर, अहिले सहानुभूतिको सूची संसदीय पार्टीको पनि माग भइरहेछ, यसमा चाहिँ के होला, विवाद आउला नआउला, कसरी हेर्नु भएको छ?
होइन। सुन्नु न, अब यो कुरा हर्क साम्पाङज्यूले कानुन त एकदमै ठिक गर्नुभएको छ। उहाँहरूले पार्टीको तर्फबाट हर्क साम्पाङज्यूले एज अ प्रेसिडेन्ट, पार्टी चेयरम्यानको हैसियतले यो फेक लिस्ट हो, यो गलत हो। अब त्यहाँ मेरो पनि बेइज्जत गराएका छन्, मेरो पनि नाम मेन्सन गराएका छन्।
तपाईँको पनि सूचीमा कति हो?
होइन, जे होस्, त्यहाँ नक्कली लिस्ट प्रकाशित गरेको त्यो सूची हावादारी हो, त्यो फेक हो, त्यो कपोलकल्पित हो र त्यसलाई विश्वास नगर्न भन्छु।
50औँ 55 नम्बरतिर, 40-50 नम्बर छ।
र यसमा सबभन्दा म्याच्योर्ड हर्क साम्पाङजी हुनुभयो, किनभने उहाँले भन्नुभएको छ निर्वाचन आयोग आफैले आफ्नो नियमअनुसार बन्द सूची सार्वजनिक गर्छ फाइनल भइसकेपछि, त्यो कुराउन भन्ने उहाँको भनाइ ठिक छ। अब अहिले यी बजारमा आएका यी छिर्के बिर्के जति पनि सूची छन् ती गलत छन् र तपाईँहरू ढुक्क हुनुहोस्, म समानुपातिक सूचीमा छैन हर्क साम्पाङज्यूको, किनभने उहाँको पार्टीमा म छैन।
होइन, त्यो चाहिँ त्यो सूची कसले कहिले बाहिर ल्यायो, के कसले षड्यन्त्र भयो
सुन्नु न, सबैले बुझ्नु पर्यो, सबैले सुन्ने गरी भोकली भन्छु, हर्क साम्पाङज्यूको पार्टीको कुनै पनि ऱ्याङ्क फाइलमा म छैन।
अहिले आजसम्म, आजको मितिसम्म हो?
म आजसम्म म देशभक्त धरतीपुत्र, यो माटोले जन्माएको हर्क साम्पाङज्यू, जसले बालेन शाह जस्तो लुसिफर क्यारेक्टरलाई र रवि लामिछाने लगायत पुराना नयाँ सबै खाले गलत प्रवृत्ति विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्नुभएको छ, देशभक्तिको खाडो जगाउनु भएको छ, राष्ट्रियताको जनलहर ल्याउनु भएको छ। यस he can deserve, उहाँले प्रधानमन्त्री पद डिजर्भ गर्नुहुन्छ, उहाँ देशभक्त हुनुहुन्छ, म प्रधानमन्त्री हुन्छु भन्ने उहाँको सपना साकार होस्
होइन, समानुपातिक सूची चाहिँ के किन बाहिरियो, कसले बाहिर हो?
भन्ने मान्छे हो। होइन, त्यो कसैले होइन कि तपाईँले पनि सक्नुहुन्छ नि, त्यो सूची नै होइन नि।
होइन, किन ल्याउन खोज्या त्यो भन्नाले त्यसरी किन ल्याइयो?
यो बाबा बदनाम गरेको, बदनाम मिडिया सेन्सेसन पेज फैलाउन खोज्या होला, पेज कसैको मोनिटाइज भएको थिएन होला।
मनाले बदनाम गरेर भ्रम पारेर।
एउटा भिआर दोलाल भन्ने भाइको हेर्नु भएन तपाईँले? भिआर दोलाल भन्ने त्यो राजनीतिक चेतना छिपछिपे भएको हो, यसो कच्चा ज्ञानको पण्डित बनी टोपल्ने र न्याङ गरिरहने भाइ थिए। उनले फलोवर्स बढाउनको लागि हर्क साम्पाङज्यूको नामलाई पब्लिसाइज गरेका रहेछन् र ए हर्क साम्पाङज्यूलाई देवत्वकरण गर्थे।
ओ
अहिले त बालेन शाह नि one and only leader रहेछन्, म भ्रममा रहेछु, ओहो हर्क साम्पाङको समर्थन गर्दिनँ भनेका छन्। उनको अनफलो अभियान पनि हर्क साम्पाङज्यूको फ्यान फलोवर्सले गरेका छन्। अब यस्ता केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश टाइपका कच्चा ज्ञानका पण्डितहरूको विषयलाई लिएर धेरै अमूल्य समय वेस्ट नगरौँ। तर नेपालको राजनीतिमा तपाईँले बडो अनौठो दृश्य देखिरहनु भएको छ। मैले भन्न खोजेको स्वर्णिम वाग्ले अहिले दिल्ली गएर गुप्तगु गरेर रासपाको लागि, हेर्नुहोस् रासपा देशभक्त पार्टी रहेछ त, दिल्ली गएर खुसामत गर्न खोजिरहेको छ, सुलह गर्न खोजिरहेको छ, परम्परागत दलले भन्दा बढी फ्यासिलिटी हामी दिन सक्छौँ भन्ने उसको मत त्यस कारणले गर्दाखेरि देश हितमा त हर्क साम्पाङज्यू हुनुहुँदो रहेछ, उहाँ 24 क्यारेटको हुनुहुँदो रहेछ। त्यही भएर त उहाँको खुदै आफ्नै दाई हरिशरण लामिछाने समेत टाटाडा टाटाडा भएर जानुभएको रहेछ।
होइन, यो पार्टीको त भिजनै छैन, राजसभाको भिजनै छैन भनेर रवि लामिछानेकै दाइले भन्नुभयो, बरु हर्क साम्पाङको भिजन छ भन्ने हिसाबले बोल्नुभयो नि, कसरी हेर्नुभयो?
एउटा मैले पोडकास्ट हेरेको थिएँ, अलि अगाडिको समयको सम्झना गराउँछु। त्यहाँ चाहिँ मेरो भाइ रवि लामिछाने रङ छ, करेक्ट छैन, पोलिटिकली इनकरेक्ट छ, उहाँले यो भाषा प्रयोग गर्नुभएको छ।
हो
Politically incorrect means politically wrong भने हो।
हो हो
हरिशरण लामिछाने आफ्नो दमदार आवाजको धनी हुनुहुन्छ, लामो समय रेडियो नेपालमा काम गर्नुभयो।
हो
उहाँमाथि पनि अब रवि लामिछानेको फ्यान फलोवर्सहरूले भने ल हेर, एकै घरमा पनि राम भक्त लक्ष्मण त जन्मिँदो रहन्छ, अनि बाघको मुख हेर्न मन लाए बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु मन लाए दाजुभाइको मुख हेर्नु भन्छन्। ल शत्रुता गरे यिनले, कुण्ठा पोखे, भाइ ठुलो पदमा पुगेकोमा यिनीहरू औडा हो, हेर्नु त जेलमा भेट्न पनि गएनन् भनेर उहाँको उचितो काँडै।
हो
तर उहाँको भनाइ चाहिँ के थियो भने रवि लामिछानेलाई मैले जति कसैले बुझाएको छैन। हेर्नुहोस् फेरि अब मलाई धर्म सङ्कट के भने रवि लामिछाने र उहाँ दुवै मेरो आमाको मामाका छोराहरू, दाजुभाइ, एकै घरका, एउटै लाम्टो चुसेको, घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर कसलाई दिउँ यो जोबन भन्ने बुद्धिकृष्ण लामिछाने उहाँहरूको काकाबा। अनि हुन त मावली जाँदा घाइरो गइरो सुनिन्छ क्या कहिलेकाहीँ, यसो म उता बुढा मावलीतिर जाँदा यो रवि लामिछानेको बुवा पनि जिन्दगीमा उपप्रधान पञ्च हुनुभयो, उहाँको पनि जिन्दगी उपमै टुङ्गिन्छ कि क्या हो, उप प्रधानमन्त्रीसम्म होला भन्छन् क्या।
हो
अब उहाँको हेर्दाखेरि दाइले जति भाइलाई कसैले चिन्न सक्दैन। अनि हर्क साम्पाङज्यूको विषयमा म यहाँ भिडियो पनि सो गर्न सक्थेँ, कपिराइट आदि इत्यादिको लफडा हुनाले मैले गरिनँ। त्यहाँ एउटा पडकास्टमा उहाँले हर्क साम्पाङज्यूले श्रम संस्कृतिको जग हाल्नु भएको छ होइन। आज लेटेस्ट टेक्नोलोजीको जमानामा पनि मान्छेले शारीरिक श्रम गरेर धेरै असाधारण नतिजा निकाल्न सक्छन् भन्ने कुरोको उदाहरण हर्क साम्पाङज्यू हो भन्नुभएको छ। अब अजासु अति जान्ने सुन्नेहरूले रवि लामिछानेको दाइ नै अब श्रम संस्कृतिमा प्रवेश गर्ने, रवि लामिछानेलाई काउन्टर दिने, अझ चुनाव पनि चितवनमै लड्ने होला, दाजुभाइ नै लडाउने होला हर्क साम्पाङले भनेर पनि भनिरहेका छन् होइन।
हो
मलाई त्यस्तो चाहिँ लाग्दैन। तर एउटा कुरा पक्का के हो भने हरिशरण लामिछाने जो साक्कै एकै आमाको लाम्टो चुसेको रवि लामिछानेको दाजु हुनुहुन्छ, उहाँले अब कुनै अंश मुद्दा लफडा पनि देखिँदैन, तर आफ्नो भाइले नियुक्ति दिएन, ठुलो पदमा पुऱ्याएन भनेर होइन होला। यसरी भाइलाई मन नपराउनु र हर्क साम्पाङज्यूलाई रोज्नुको पछाडि गम्भीर कारण चाहिँ छ।
हजुर,
किन रोजे? अनि अर्को कुरो
राजसभाको भिजन पनि छैन, के हो कसो हो पनि भन्नुभयो क्या उहाँ।
भिजन पनि छैन, नीति पनि छैन, म राजनीति गर्छु भन्नुभएको छ, कतै श्रम संस्कृतिबाट त आउनुहुन्न।
हो, गर्ने के हो भन्ने कुरा।
अनि अर्को कुरो उहाँले भिजन छैन भनेर किन भन्या होला भने नेपाली राजनीतिमा यस्ता अस्थिर पात्रहरू छन् जसको बोलीको ठेगान छैन।
हो हो हो
एउटा ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई, म भन्दैछु अस्ति अब रासोपाले सङ्घीयता डिक्लेयर गर्यो अहिले, धर्मनिरपेक्षता गणतन्त्र हाम्रो बटम लाइन हो, योबाट दायाँ बायाँ हुँदैनौँ भनेर भनिन्छ।
होइन, उनी राजसभा प्रवेश गर्दैछन् भन्ने कुरा आयो। खुम्खार राजावादी कहिले गणतन्त्रवादी के हो यो? हो
काङ्ग्रेसभन्दा पनि खुङ्खार गणतन्त्रवादी सङ्घीयतावादी बनेर बरु काङ्ग्रेसको संवैधानिक राजतन्त्रको धङधङ्गी बोकेका मान्छे छन्। एउटा त्यो जोकर फाल्तु टाइपको टिभीमा ट्याउ ट्याउ गर्ने, अर्को यसो रवि लामिछानेको फोटोकपी बन्न खोज्ने एउटा कहाँको आवारा केटोले चाहिँ अस्ति गनगन गर्दै थियो राजा राजतन्त्र रविले स्वीकार्नुपर्छ भनेर। त्यसलाई दुधमा परेको झिँगो सम्झिएर टपक्क टिपेर स्वर्णिम वाग्लेले निकालेनछन् भने मेरो नाम पुण्य गौतम होइन, त्यो जोकर हो। त्यसलाई त केही टिकट होइन, बसको टिकट पनि नदिने भए। 4 नम्बरमा र्याल चौँदै थियो त्यो बकबक गर्ने केटो, नाम नलिनु है फेरि, त्यो केटो औकातहीन हैसियतहीन, अर्को एउटा युट्युबमा ट्याउ ट्याउ गर्ने होइन, 1 फुट जति लामो घाँटी भएको मान्छे पनि टिकटको लागि दिनौँ धाएको भन्ने सूचना छ, तर त्यसले पनि प्लेनसम्मको टिकट पाउने भन्ने चर्चा सुनियो होइन।
हो ए
बाँकी टिकटको कुरा त्यस्तै उस्तै हो। त्यही भएर रवि लामिछानेको तर्फबाट फरमान छ अहिले, स्वयं घोषित रूपमा आफूले आफैलाई टिकट पाएको व्यक्तिको रूपमा प्रचार नगर्नु भनेर होइन। बसको टिकट पाउलान्, प्लेनको टिकट पाउलान्, पार्टीको त बेग्लै कुरा हो। अब यिनीहरूलाई पार्टीको मूल नीति नै थाहा छैन। रवि लामिछाने गणतन्त्रवादी भएरै यो पार्टी बनायो र याद गर्नु होला।
हो
अब अर्को एउटा मान्छे चाहिँ राजा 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 भन्दै त्यो पार्टीमा दिवालिया स्वप्न देखेर लाग्न खोज्दैछ।
होइन, चर्चित अधिवक्ता स्वागत नेपाल पनि राजा स्वीकार छ भने जान्छु भनिरहेका छन्।
अस्तिसम्म सुन्नु न, तेरिका अस्तिसम्म तपाईँले देखिहाल्नुभयो काहीँ नभएको जात्रा हाँडी गाउँमा अस्तिसम्म लुसिफरवादी हो यो बालेन शाह, यस्तो तबाह बनायो, यो मान्छेमा देशभक्ति छैन, यो मान्छे राजनीति गर्दैन भनेर फेरि महेश बस्नेतको पनि प्रशंसा गर्दै थिए तिनै ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले।
हो,
अब चुनाव जित्ने आदि इत्यादि भाउ त चल्यो होला, यसो हेरे स्कोप देखे रासोपामा घुटुटु कुद्न खोजिरहेका छन्। अनि अर्को पात्र को, कसको नाम लिनुभयो तपाईँले?
स्वागत नेपाल।
हो, स्वागत नेपालजी। ल हेर्नु त, स्वागत नेपालजी, तपाईँ हिँड्दैछ पाइला मेट्दैछ। रवि लामिछानेको सबभन्दा कट्टर दुश्मन रवि लामिछाने विरुद्ध त अदालतमा बहसै गर्ने मान्छे हो होइन। उहाँहरूको एउटा मलाई नाटकीय कुरा के लाग्यो भने रवि लामिछानेलाई उहाँहरूले भलिभाँति हामीभन्दा बढी बुझ्नु भएको छ। रवि लामिछाने गणतन्त्रवादी हुन्, धर्मनिरपेक्षतावादी हुन्, त्यहाँ स्वर्णिम वाग्ले छन्, कुलमान घुस्या छन्। अझ सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्रमा ल्याप्चे हानेर मात्रै कुलमानहरू छिरेको भन्ने कुरा अहिले सर्वविदित छ। यस्तो बेलामा पिने के लिए बहाना चाहिए भने जस्तो कट्टर काङ्ग्रेसभन्दा निखुर गणतन्त्रवादी, एमालेभन्दा बढी हामी गणतन्त्रवादी हो भनेर त शेर होस् भने म सवा शेर टाइपले जोर सोरले बोलिरहेको रासपा रवि लामिछानेले 10 चोटि भनिसके उनी यो संविधान मान्छन्, गणतन्त्रवादी हुन् भनेर डिक्लेयर गरेको बेला यिनीहरूलाई नाथे एक थान चुनाव आयो, चुनाव जित्नको लागि सिद्धान्तमा सम्झौता गर्ने यस्ताले देश पनि बेच्छन्।
कुलमान घिसिङलाई चाहिँ अब सरकारबाट राजीनामा दिनुहोस् भनेर प्रधानमन्त्रीले भनेको भन्ने कुरा नआयो, कसरी हेर्नु यसलाई?
धेरै ढिलो भयो।
उहाँको अब अनलाइन खबरले 43 करोड घोटालालाई नै प्रमाणित भन्ने हिसाबले ल्याइरहेको छ, के हो यो, कसरी हेर्नु?
अब उहाँलाई अनिष्ट आउन सक्छ, किनभने उहाँले राजीनामा दिएपछि उहाँ मन्त्री रहनुहुन्न।
हो,
भोलि अख्तियारले जुनसुकै समय अनुसन्धान गरेर विशेष अदालतमा मुद्दा दायर नगर्दा भन्न सकिँदैन, उहाँ डेन्जर जोनमा हुनुहुन्छ। यसको मतलब होइन, राजीनामा त ढिलो भयो त ढिलो भयो।
मान्छे राजीनामा दिनुपर्छ उहाँले होइन? पार्टीको उपसभापति भइसक्नु भयो होइन?
सुशीला कार्की अहिले व्यापक घेराबन्दी र दबावमा परेपछि बाध्य भएर नाकको चालले त्यो बब्लु गुप्ता भन्ने एकजना भाइ थिए, तिनी पनि रासोपामा खुलेछन्। अनि त्यसपछि घोषित रूपमै कुलमानजी आउनुभयो, उहाँहरूलाई राजीनामा दिन भन्नुभयो। अब म त भन्छु सुशीला कार्कीज्यू तपाईँले पनि राजीनामा दिनुहोस्, किनभने तपाईँले चुनाव गर्ने छाटकाट देखाउनु भएन। अनि त्यसपछि तपाईँले अहिले पनि उहाँहरू दुईजना मात्रै हो रासोपा, होल क्याबिनेटमा बहुमत भइसक्यो रासोपाको, धेरै मान्छे भित्रभित्रै रासोपा। जगदीश खरेललाई पनि दिन लगाउनुहोस्, किनभने जगदीश खरेलले कुलमानजी रासोपा भएको थाहै छैन भन्नुहुन्थ्यो अस्तिसम्म। अनि त्यसपछि उहाँले घन्टी पनि बजाइसक्नु भएको छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने अर्को कुरा रविजीको कुरा हेर्नुहोस्, कैलाली टिकापुर हत्याकाण्डको बेलामा चलाखी पनि कति, त्यतिखेर मेरो सूचनाको सीमितता थियो रे, स्रोतको सीमितता थियो, मेरो दायरा फराकिलो थिएन, जे बुझेको त्यो भनी ओहो होइन रहेछ। उहाँले त्यतिखेर चाहिँ घाँटीका नसा फुलाएर चिटचिट पसिना काटेर स्टुडियो नै फुटाउला झैँ गरेर कैलाली टिकापुरमा अमर प्रहरीहरूको लाई भालाले रोपी रोपी हत्या गर्ने अपराधीहरूलाई फाँसी दिए पनि पुग्दैन भनेर कराइरहनु भएको थियो। त्यो पनि आफैमा गैर कानुनी कुरा थियो। अब अहिले के भन्न थाल्नु हो, रेशम चौधरीलाई पनि भविष्यमा भित्राउने गरी रेशमभन्दा पनि फिल्डमै बसेर कमान्ड गरेको भनिएको माओवादी पृष्ठभूमिका र अहिलेसम्म 8वटा पार्टीमा गइसकेका लक्ष्मण थारूलाई 9औं पार्टीको रूपमा रासोपामा स्वागत गर्दा केन्द्रीय सदस्य बनाउँदा, त्यो पनि बालेनको कोटामा हो कि कसको कोटामा हो, उहाँलाई स्वागत गर्दा चाहिँ रेड कार्पेट ओछ्याउँदा गहुँ छर्किने क्रममा, सुनपानी छर्किने क्रममा ओहो लक्ष्मण थारूजी त एकदम राम्रो मान्छे हुनुहुन्छ, मैले कुरै बुझिनँ, कैलालीमा वास्तवमा त्यो प्रहरी मार्नु ठिकै थियो, त्यतिखेर गरेको त विद्रोह थियो, त्यो त क्रान्ति थियो भनेर अहिले त्यो हिजो आफैले राक्षसी घटना बर्बर हत्याकाण्ड भनेर चित्रित गरेको त्यो घटनालाई अहिले उहाँ फेरि घाँटीको नसा फुलाएर हिजो चाहिँ बुझाएको थिइनँ, तर त्यो त वास्तवमै एउटा विद्रोह रहेछ, क्रान्ति हो भनिरहनु भएको छ। अब
भन्नाले अब पुराना र नयाँमा खासै फरक देखिएन होइन? आफ्नो ठाउँमा आफूसँग आएपछि सबै ठिक, विपरीतता भएपछि सुनलाई पनि अर्को पित्तल हो कि के भन्ने, आफ्नो ठाउँमा आएपछि पित्तल पनि सुन हुने रहेछ।
तेरिका अझ रमाइलो कुरो गरौँ, भोलि यस्ता तत्त्व पार्टीबाट बाहिरिए भने ठिकै भयो, कैलाली हत्याकाण्डका अपराधी हाम्रो पार्टीमा अटाउन सक्दैन भन्छन् यिनीहरूले।
जाँदै
अदालतले सजाय दिएको मान्छेलाई उनले सुनपानी छर्किएका छन्। र इन्ट्रेस्टिङ कुरो चाहिँ के भने त्यो एकजना पाङदुरे खालको आफूलाई पत्रकार भन्छ नि, पत्रकार, त्यसले पहिला रवि लामिछाने झन् पत्रु भएर गए, खत्तम भएर गयो भनेर लेख्थ्यो। अहिले चाहिँ पुरा बिरुदावली गाउँदैछ। त्यो जोकरलाई एक थान तपाईँहरूले कृपया बसको टिकट दिलाइदिनु त।
हजुर, अन्त्यमा अब केपी ओलीको
त्यो राजनीतिक गल्लीमा भड्किएको आवारा प्रेत आत्मालाई तपाईँहरूले दिने म्याक्सिमम कुरो भनेको एक थान प्लेनको टिकटसम्म हुनसक्छ।
अन्त्यमा यो जेनजी आन्दोलनबारे जाजु आयोगको जो गोरीबहादुर कार्कीको नेतृत्वमा बनाएको छ पूर्व न्यायाधीश, उहाँले अब घरमै गएर केपी ओली घरमै गएर बयान लिनुभयो होइन, अब त्यो टोलीले बयान लियो र अहिले चाहिँ केपी ओलीलाई विदेश भ्रमण, अब यो उपत्यका स्थानहरू पनि अहिले फुकुवा भयो, कसरी हेर्नु यसलाई?
अब यो त यस्तो होला, चुनाव गर्नको लागि चुनावका सम्भावित क्यान्डिडेट, त्यसमा पनि हाई प्रोफाइल क्यान्डिडेटलाई स्थान हद गरेपछि त सरकारको नियतै चुनाव नगराउने रहेछ भनेर प्रष्ट हुने हुनाले स्थान हद फुकुवा भएको होला। अब बयान पनि विचित्रकै छ, अब लिखित बयान भनेको छ, महेश बस्नेतजीले केही बुँदाहरू पनि सार्वजनिक गर्नुभएको छ।
हजुर,
अब मलाई लाग्छ यो हेर्नुहोस्, यो भित्रभित्रै दन्किएको ज्वालामुखी जस्तो हो। यिनीहरूले यो चुनाव ताका चुनाव लगत्तै चुनाव बिथोल्नु छ भने यसलाई उग्र रूपमा लान सक्छन् होइन। सरकारले चुनाव बिथोल्न खोजिरहेको आरोप पनि लगाइरहेका छन्। अब यहाँ त काङ्ग्रेस एमाले गठबन्धन गर्ने भन्ने कुरा पनि आइरहेछ। उता विश्वप्रकाश र गगनका मान्छेहरूले पार्टी अफिसमा राणो रुलाइ गरिरहेका छन्, विशेष महाधिवेशनको नाउँमा ताण्डव गरिरहेका छन्। हर्क साम्पाङज्यूलाई तास र खोइलाउन त्यस्तो परम देशभक्त इमान्दार भविष्यमा म राष्ट्रपति प्रधानमन्त्री बनेर देशको कायाकल्प गर्छु भन्ने देशभक्तलाई बदनाम गर्न कुनै कसर बाँकी राखेका छैनन्। र तपाईँले भने जस्तै अब यो जेनजी मुभमेन्टको क्रममा बयान लिने आदि इत्यादि गर्ने कुरा त्यो लगभग यिनीहरूले टुङ्गाएको जस्तो छ। अब प्रतिवेदनको पेट बोलीमा के लेख्छन्, भोलि के हुन्छ, let's see, हेर्दै जाउँ।
हस् पुण्य सर, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।